पनि ल्याऊ। ल्याऊ। ल फेरि चेस गर। चेस।
चोरी, डकैती, अपहरण, बलात्कार जस्ता घटना नघटेको दिनै छैन। होइन, यो देशमा के भएको हो यो?
गर्न देऊ नि त, अब बेला पनि भइसक्यो। गरेछन् भने बुढाबुढीसँगै जाउँला नि।
कस्तो कुरा नबुझ्नु भएको तपाईँले? हाम्रो विकास बाबुको लागि बिहेको कुरा गर्नुभएको क्या दाइले।
विकासको लागि?
हो दाइ, मेरो जीवनमा कोही आइसकेको छ। जहिलेदेखि मैले मायालाई बुझ्न थालेँ, मायालाई अनुभव गर्न थालेँ, त्यही दिनदेखि मेरो जीवनमा उनी बाहेक कोही केटी कल्पना गरेको छैन।
त्यसमा बिहे गरौँ भन्न त।
कसले छेक्छ तँलाई? साथी हो, म एउटा कुरा भन्छु, तिमीहरू मान्छौ?
पहिला भनेर त हेर, त्यसपछि सोचौँला।
के अरे सन्चो भएन अरे? कतै तेरो बहाना त होइन?
होइन सर, ज्वरो आएको छ त्यसैले।
ज्वरो त आएको रहेछ त। कहिलेदेखि ज्वरो आएको तँलाई?
बिहानदेखि नै हो सर। हजुरले गाली गर्नुहुन्छ कि भनेर आएँ कि, तर सकिनँ।
रात पनि धेरै परिसक्यो, एकजनालाई गाडीले पनि पुर्याउनु जाँदैन, त ट्याक्सीमा जा है त।
हुन्छ सर।
ल यो पैसा, भोलि चेकअप गराउनु, डाक्टरले के भन्छन्, अनि एक दुई दिन रेस्ट गरेर अनि बल्ल काममा आउनु। लिन लि।
धन्यवाद सर।
रक्सी पुगेन यार, अरू मलाई।
यति राति कहाँबाट मगाउने रक्सी अर्को? ला यही खा।
यो त खान, बरु अर्को मगा।
अब यतिखेर रक्सी खाने हो भने चाहिँ कि दोहोरी कि डिस्को जानुपर्छ, बुझिस्?
के भनिस् त? अब डिस्को जाउँ।
ल जाउँ।
किन बाटो छेकेको? को हो तपाईँहरू?
ए, हामीलाई सोधे कि? हामी रातका सिकारी। हामी जुन कुराको खोजीमा थियौँ नि, त्यो हाम्रै सामु आइपुगेछ। के कसो केटा हो?
दाइ, म बिरामी छु, मलाई घर जान दिनुहोस् दाइ, मेरो बाटो नछेक्नुहोस्।
बिरामी रे? त बिरामी, अब त बिरामी छ कि छैन हामी देख्नेछौँ।
छोड्नुहोस् मलाई, के गर्नुभएको?
शोभा, तिमी?
दाइ।
यति राति किन एक्लै हिँडेकी?
मलाई सन्चो नभएर घर जान हिँडेकी, ट्याक्सी पनि पाइएन। बाटामा यी गाईजात्रे गुन्डाहरू भेटिए।
हिँड, म तिमीलाई पुर्याइदिन्छु।
धन्न तपाईँहरू भेटिए दाइ, नत्र मेरो त इज्जतै।
ल हिँड, म तिमीलाई घर पुर्याइदिन्छु।
भागे साला। बहिनी, तिमीलाई केही त भएन नि?
केही पनि भएको छैन दाइ मलाई।
तिमीहरू भागे होइन त?
भागे। राति हुँदो एक्लै चेलीबेटी हिँड्न नहुने।
ल हिँड, म पुर्याइदिन्छु तिमीलाई।
हुन्छ बा हुन्छ, ल ल काम सकेर मात्रै फर्कनु। हुन्छ ल ल ल फोन राख ल ल बा ल ल हुन्छ ल।
होइन है बुढा, कति फोनमा मात्रै झुन्डिरहेको, कति आउँदो रहेछ फोन पनि। ल चिया लिनुहोस्।
छोरीको हो क्या, छोरीको, गीताको।
ए कहिले आउँछ अरे सोध्नु भयो त?
सोध्नै परेन, उसैले 10-15 दिन म्याद थप्यो भन्दै थिए, फर्किने टुङ्गै छैन रे।
कस्तो काम हो क्या, अफिस भनी चाहिँ यहाँ छ, मान्छे भनी चाहिँ महिनौसम्म बाहिर बसेर काम गर्नुपर्ने, खै कस्तो हो?
ठुलो बिजनेस हो क्या, ठुलो बिजनेस। ठुल्ठुला कारखाना देखेको छैनस् तैँले? अफिस चाहिँ यहाँ गर्छन्, फ्याक्ट्री चाहिँ बाहिर जिल्लामा फराकिलो ठाउँमा खोल्छन् र गर्छन् क्या।
मान्छे पनि त उतैको राख्लान् नि, यहाँदेखिको जालान् त।
हो बा हो, मान्छे पनि उतैको राख्छन्, हजारौँ हजार राख्छन्। यहाँबाट त मेन हाकिम र मेन म्यानेजर जान्छन्, हेर्छन्, फर्किन्छन्। हाम्री छोरी गीता त भाग्यमानी भएर पो निस्की त। हाकिमलाई रिजाई राम्रो काम गरेर पो जान पाए, नत्र अरू जान पाउँछन्? देखिनस् तँ बिरामी हुँदा ती बाबु कसरी आत्तिएर आएका थिए। अँ साँच्ची, सङ्गीता खोइ त अहिलेसम्म उठेकी छैन?
उसको पनि त्यही त हो नि ताल, जागिरे राति ढिलासम्म काम गरेर आउँछ अनि बिहान पुरी सुत्छ।
सुत्न देऊ त, सुतेर के हो त? होइन चाँडो उठेर पनि के गर्छे? फेरि अहिले त कलेज पनि छुट्टी छ।
भए पनि छोरीको जातले।
छोरीको जातले त सबेरै उठेको राम्रो नि, होइन र मम्मी? सानोतिनो कुरामा पनि किन सधैँ डिस्कस गर्नुहुन्छ?
त्यही त भन्या छोरी, म पनि यही भन्दै थिएँ, मनमा धेरै कुरा खेलाएर चिन्ता लिनु हुँदैन भने। चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ भन्छन् के।
राम्रो कुरा त पच्दै पच्दैन नि। अँ सङ्गीता, चिया किचनमा राखिदिएकी छु, आउँछस् कि ल्याइदिउँ?
म उहीँ आउँछु मम्मी।
ल आएछ त।
बाबा, हजुरहरूले मेरो धेरै चिन्ता लिनुहुन्छ जस्तो छ। अब हजुरहरूले मेरो केही चिन्ता लिनु पर्दैन। अब त म पनि बुझ्ने भइसकेँ नि, होइन र?
मेरो बिहे? Don't worry my भाउजू, म त बिहे गरिहाल्छु नि, तर मेरो बिहेमा छमछमी रत्यौली नाच्ने गुडिया पहिला घरमा आउनु पर्यो नि। कि छमछमी नाच्ने गुडिया कि चाहिँ जन्ती जाने फुच्चे आउनु पर्यो, होइन त दाइ?
हरेक कुरालाई जोक बनाएर उडाएर जिन्दगी चल्दैन बाबु।
मैले विकाससँग कुरा गरेँ नि विमला।
ए हो र? अनि के भन्नुभयो त विकास बाबुले?
मैले सिधै तिम्रो बहिनी हो भनेर त भनिनँ, तर पनि एउटा राम्रो कुल घरानको केटी हो भनेर भनेको थिएँ।
ए अनि के भन्नुभयो त त्यसपछि विकास बाबुले?
उसको कुरा बुझेँ मैले विमला। उसले अर्कै केटी मन पराएको रहेछ र त्यही केटीको प्रतीक्षामा उसले आफूलाई हराइरहेको छ। फेरि यस्तो मामलामा उसलाई हामीले हस्तक्षेप गर्नु पनि त भएन नि।
हस्तक्षेप त मैले पनि कहाँ गर्न खोजेको हो र, कुरा चलेर मात्रै हो। ठिकै छ, जो केटी भए पनि मलाई त केही फरक पर्दैन, बस बिहे गरिदिए पुग्छ।
कसले बिहे गरिदिए पुग्छ भाउजू?
दाइले नि, अरू कसले हुनु?
ए बुझेँ मैले, बच्चा भएन भन्दैमा भाउजू तपाईँले पनि बिहे गर्न अर्डर गर्नु, अनि दाइ तपाईँ पनि राजी भइहाल्नु। म त हलुवामा बालुवा भएँ नि। आफ्नै दाइ भाउजूको बच्चा हुन्छ हुँदैन भनेर चेकअप गर्न नसक्नेले कसरी हस्पिटल खोल्ने? धिक्कार छ मलाई भाउजू, धिक्कार छ।
विकास, जोक नगर त। त्यसै त तेरो बिहेलाई लिएर तेरी भाउजू मसँग जोक गर्दैछ, उल्टै तँ फेरि हामीलाई जोक गर्छस्।
मेरो बिहे? Don't worry my भाउजू, म त बिहे गरिहाल्छु नि, तर मेरो बिहेमा छमछमी रत्यौली नाच्ने गुडिया पहिला घरमा आउनु पर्यो नि। कि छमछमी नाच्ने गुडिया कि चाहिँ जन्ती जाने फुच्चे आउनु पर्यो, होइन त दाइ?
हरेक कुरालाई जोक बनाएर उडाएर जिन्दगी चल्दैन बाबु। अब त सिरियस हुने बेला हो यो।
मृग तृष्णा।